यहाँ चाहिँ आमाहरू नभएकाहरू, विशेष आमा बितेकाहरू, उहाँहरूको लागि चाहिँ घरमा अथवा ऐपछि दान गर्न नसकेकाहरू, श्राद्ध गर्न नभ्याएकाहरूलाई चाहिँ यहाँ आएर आमाको नाममा दान गर्ने विशेष महत्त्व हुनाले यो वर्षौँदेखि परम्परादेखि चलिआएको छ। यही नै यसको महत्त्व। औँसी विशेष ऐपछि छुटेका, ऐपछि गर्न नसकेका, नभ्याएका, रोकिएका हुन्छ नि, तिथिहरू रोकिन्छ, त्यो चाहिँ हामी विशेष गरी औँसीमा, औँसी पर्वमा छुटेका सम्पूर्ण तिथिहरू चाहिँ औँसीमा गर्ने, त्यसको महत्त्व त्यही औँसीको चाहिँ विशेष आमा तीर्थ, आमा माता तीर्थको औँसी को विशेष महत्त्व छ।
आमाहरूको लागि अब यो के पूजाआजा गरियो, आमा नहुनेहरूले हुनेहरूले अब माइतीमा गएर होइन आमाहरूसँग बस्ने त्यस्तो हो।
के के गर्नुभयो तपाईँले? के के गर्नुभयो?
मैले त आमालाई लिएर आएँ, यहाँ आमालाई लिएर आएँ। आमाको आमा नभएर सिधा दान गर्दै हुनुहुन्छ।
त्यो चाहिँ त अब माता आमाहरूको माया मोह सेवा गर्नु त एकदम राम्रो हो होइन। तर आमाहरूको महत्त्व छ भन्दैमा माता तीर्थमा आएर यस्तो भनौँ न, यस्तो आमाले खानुहुन्छ भनेर यो फलफुलहरू चढाएर, यो पानीमा बगाएर, यो फोहोर गरेर यो चाहिँ राम्रो होइन होइन। आमाहरूको माया गर्नुपर्छ, तर फेसबुकमा फोटोमा राख्दैमा होइन, प्रोफाइलमा फोटो राख्दैमा, आएर यहाँ देखाउँदैमा देखावटी भएकै हो। यो चाहिँ यस्तो गर्नु भएन। आफ्नो आमा बाबालाई एकदम माया गर्नु, आश्रमहरूमा नराख्नु, त्यो नै राम्रो लाग्छ मलाई।
मातातीर्थको महत्त्व भनेको चाहिँ विशेष गरी आमाको लागि सम्झिने दिन हो आज। अब पितृ भनेपछि आमा डेथ अफ भइसकेपछि चाहिँ आमाको सम्झनामा चाहिँ एकदम ठुलो महत्त्वपूर्ण चाड भनेको चाहिँ मातातीर्थ औसी हो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हजुरको अब आएर सिधा दान गर्ने, अनि पिण्ड चढाउने, अनि आएर बत्तीहरू बाल्ने गर्ने, त्यस्तो त्यस्तो एकदम धेरै महत्त्व भएको कारणले गर्दाखेरि चाहिँ मातातीर्थ औसी चाहिँ एकदम महत्त्वपूर्ण छ।
महत्त्व चाहिँ आमाप्रतिको एकदम विशेष आमाको अनुहार देखिन्छ भन्नुहुन्थ्यो किंवदन्तीमा। त्यहाँ एउटा पहिला मास्लो कुवामा, अहिले त्यो कुवामा पनि त्यति राम्रो रहन्छ।
देखिन्छ ऊ माथिल्लोमा जाली हालेर माथि राखेको छ।
अनि
आमाको अनुहार देखेर मरे पनि रे मान्छे, ऊ त्यो माथिल्लो हो।
त्यो आमा सुन्छ अनि आमाको मन्दिरमा त्यो मातातीर्थको कुण्डमा गएर आमाको अनुहार यसरी देखिन्छ भनेर मातातीर्थ आउनु पर्नेको मूल कारण चाहिँ त्यो हो। तर त्यहाँ पहिला पहिलाको बुढापाकाले भन्नुहुन्थ्यो कि आमाको अनुहार देखिन्छ, अब यहाँ हेर्नु पर्यो भन्दाखेरि आमाको अनुहार देखेर दुई तिनजना महिलाहरू बित्नु भयो अरे, बुढी आमाहरू। त्यो भएकोले चाहिँ अहिले बाह्र बाह्र राख्नुभएको छ, त्यसलाई चाहिँ म मान्छु। तर यहाँको वातावरण चाहिँ एकदम राम्रो भएन।